यो बेसार फ्याक्ट्री चल्दै चल्दैन, बेकारमा पैसा मात्रै अलिअलि लगानी पनि डुब्छ, हाम्रो समय बर्बाद भन्ने खालको। फेरि सबैले गिज्याउने, यहाँ अनुहार देखाउनु गाह्रो है। अनि यो सुँगुरले खाने भुस हुन्छ नि, त्यो पनि लाउने।
राइट।
अनि अर्को कुरा लाउने भनेको अबिर पनि लाउने। अबिर चाहिँ किन लाउने भन्नुहुन्छ, अबिरले चाहिँ त्यसलाई चाहिँ अब राम्रो एउटा चमक झमक देखाउँछ क्या।
कलर निकाल्न। भनौँ न, मसिनो मसिनो कनिका टुक्रा।
कनिकाको टुक्रा मसिनो त्यो सडे गलेका हुन्छ, गनाउँदै गरेको डुब्नु के त्यो पनि हुन्छ, त्यो किराइ परिसकेको हुन्छ, झुत्राइहरू के भन्छ त्यसलाई, डल्लो परिसकेको हुन्छ, त्यो लाउने। म कृषकको छोरा हो, म एउटा सम्पन्न परिवारको व्यक्ति पनि होइन। पहिलादेखि हामी कृषि गरेको, अदुवा बेसार कुचो यो खाइ खेली।
जी झगेन्द्रजी,
हजुर
तपाईँलाई बधाई भन्नु पऱ्यो, यो जिम्मेवारी पाउनु भएको छ होइन?
हजुर।
के छ जिम्मेवारी, कस्तो महसुस भइरहेछ त यो?
जिम्मेवारी त देखिहाल्यो भने सर, तपाईँहरू आउने बित्तिकै म के गर्दै थिएँ, अहिले के गरेँ, त्यो जिम्मेवारी तपाईँले देखिहाल्नुभयो।
अँ अँ
तर होइन, अब तपाईँले त बुझ्नुभयो, जिम्मेवारी त्यति सजिलो चाहिँ छैन जति मान्छेले माया धराने बेसार देश तथा विदेशमा अहिले चाहिँ जुन सर्वत्र चुलिएको छ नि, जुन अहिले चाहिँ नि फेसबुक खोले पनि त्यही, सामाजिक सञ्जालभरि हरेक ठाउँमा त्यही छ नि, जुन तपाईँहरूले त्यति सरल तरिकाले देख्नुहुन्छ बजारमा चाहिँ त्यत्रो मार्केटिङ अहिले खाएर जुन भर्खर सामङजीले यो एउटा परिकल्पना गर्नुभएको उद्योगबाट जुन अहिले मान्छेको देश तथा विदेशमा चर्चा छ नि, हो त्योको यहाँ भूमिका यहाँ चाहिँ एउटा गर्नको लागि चाहिँ धेरै गाह्रो चाहिँ छ है, गाह्रो छ हजुर।
अँ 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 गाह्रो छ है।
यो सजिलो चुनौतीपूर्ण हो, यो सजिलो चाहिँ छैन हेर्दाखेरि त।
चुनौती चाहिँ तपाईँले के के देख्नुभयो?
अब देखिहाल्नुभयो, अहिले आउँदाखेरि तपाईँको म मिसिन 2 घन्टा बनाएर बल्ल सकेर सञ्चालन गरेको फेरि बिग्रियो। तपाईँहरू आउँदाखेरि म बनाउँदै नै थिएँ, त्यसचोटि सेकेन्डचोटि यहाँ ठुलो मिसिन बिग्रियो, ठुलो मिसिन गएर देखिहाल्नु बनाएँ मैले होइन थोरै।
हो। हो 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 हो।
अब त्यो उहाँले सफा गर्नुहुन्छ। अहिले भरे हामीसँग यो सामग्रीहरू पर्याप्त मात्रामा नभएर अहिले सामान मगाएर अहिले खोल्नु चाहिँ मैले नै खोल्छु, सब फेरि मैले नै गर्ने थियो।
भन्नाले यो मेसिन पनि तपाईँले नै बनाउने हो?
हजुर हजुर, सामान भयो भने बनाउँछु सर।
ए ल, यो अघि तपाईँले भनेपछि त्यो प्याकेजिङ त पुरानो नै चलाइरहेछौँ होइन?
हजुर, प्याकेजिङ चाहिँ हाम्रो पुरानोको हो। हजुर, अहिले
यो यता मेसिनमा चाहिँ के खराबी देखियो सर यहाँ?
यो तपाईँको यो ट्रायल अवधि पनि हो सर।
हजुर।
यसो मिसिनको तपाईँको मलाई लाग्छ उहाँहरूले यो मिसिन जुन टेन्डर मार्फत ल्याउनु भएको होला, मलाई नै खासै यति चाहिँ ज्ञान भएन। म समितिमा समावेश भएको पनि खासै धेरै पनि भएको छैन।
हजुर।
यहाँ चाहिँ सबैजना जुन हाम्रो धरानको नगर प्रमुख र यहाँको चाहिँ जुन मिटिङ गरेर भेला गरेर राख्नुभएको छ सबै यहाँ चाहिँ सक्रिय नभएको कारणले लास्टमा प्रवेश गर्नुपर्ने अवस्था भएर म पनि प्रवेश गरेको बिचमा हो। मलाई यो मिसिन थापेको कसरी गरेको त्यो केही पनि थाहा छैन। यो ट्रायल अवधि भएर सबै मिसिनको जुन ताला चाबी भन्छ नि, त्यो चाबीहरूदेखि र नट बल्टु खोल्ने त्यो सबै सामग्रीहरू चाहिँ उपलब्ध हुनुपर्ने यहाँ रहेन रहेछ।
हजुर। ए
त्यसले गर्दाखेरि अहिले यहाँ हामीसँग दुई चारवटा रेन्ची मैले मगाएर हिजो अस्ति पनि ठुलो समस्या थियो, त्यसलाई खोलेर समाधान गऱ्यौँ। अहिले चाहिँ त्यो ठुलै जुन जटिल मेसिन जुन भित्रको दाँत भन्छ नि, त्यो बेसार पिन्ने मेसिन नै तपाईँको त्यहाँभित्र क्र्याक गएको हुनाले अब त्यसलाई चाहिँ नि तपाईँको चाहिँ विभिन्न चाहिँ रेन्चहरू चाहिन्छ, त्यो एलएनकीदेखि लिएर हरेक कुराहरू त हुन्छ नि, त्यो पाटपुर्जै चाहिन्छ क्या तपाईँको।
हो हो हो।
सानो अब लुगा सिलाउनको एउटा सियो छैन भने जत्रै भालाले के सिलाउँदैन हुँदैन नि होइन।
हुँदैन हुँदैन हो।
हो त्यसो त्यो चाहिन्छ। त्यो भएर अहिले हामीले खोल्नु सकेको छैन, त्यो सरसफाइ कार्यक्रम भइरहेछ, अहिले हामी गर्छौँ।
ए ए अँ
एकछिन पछाडि हामी केही यहाँ समितिको साथीहरू पनि आउनुहुन्छ नि, गर्छौँ हामी।
एउटा यो चाहिँ एउटा मेसिनरिज कुराहरूको प्राविधिक कुराहरूको चाहिँ समस्या भयो होइन।
हजुर, समस्या भयो।
अर्को उत्पादन भइसके पछाडिको बजारको चाहिँ चुनौती तपाईँले कस्तो पाउनुभयो त? यो उत्पादन गरेको सामानहरू बिक्री हुने नहुने, कतिले महँगो भयो पनि भन्ने टिप्पणीहरू सुनिरहेछौँ होइन।
हजुर हजुर।
त्यो चुनौती, मार्केटिङको चुनौती, मार्केटको चुनौती चाहिँ कस्तो रहेछ?
अहिले सरदरमा हेर्दाखेरि तपाईँको बजार भाउ है भन्नुभयो, त्यस पछाडि अब यहाँको चाहिँ हाम्रो मार्केट जुन सामाजिक सञ्जालभरि चाहिँ देश तथा विदेशमा हाम्रोमा बेसारको डिमान्ड धेरै छ, हामीले उत्पादन गर्न सक्दैनौँ।
डिमान्डहरू कस्तो छ?
यहाँ हेर्नु न अब यस्तै छ। अब यो मान्छे भए पो बोलेर समाधान समस्याको समाधान गर्नु, मिसिनेरी चिज हो, समाधान हुँदैन।
अह
अब राति 4 बजीदेखि बिहान 4 बजीदेखि बेलुका 10, 11, 12 बजीसम्म खटेकै हो, सक्दो गरेकै हो, गरेकै छौँ होइन। अब साथीभाइहरू इष्टमित्र जति पनि शुभचिन्तकहरूले अर्डर गर्नुभएको छ उहाँको भरपुर सक्दो पुर्याउने प्रयास गर्छौँ। अझ हाम्रो उमा चामलिङ चेली त झन् केही उहाँको चाहिँ धरानसम्म आएर केही नभएर पिताम नचलिसकेपछि उहाँले अत्याधिक मात्रा यहीँ आउनु भित्रै गोदाममा आएर मलाई चाहिँ 200 केजी हुनुपर्छ लु भोलिसम्म भन्नुहुँदै थियो। भोलि जान्छु भन्दै थियो, तर उहाँले फेरि धरान पुगेपछि मनसाय परिवर्तन भएर अहिले चाहियो ल, हामीलाई 5 बजीभित्रमा तपाईँले झारिदिनु पऱ्यो भनेर हामीले अहिलेको अहिले यहाँ प्याकिङ गरेर तपाईँको चाहिँ नि
पठाउनु भयो
पठाइदियौँ हामीले, 5 बजीभित्रमा हामीले पठाइदियौँ, अस्तिको दिन मात्रै हो।
हिजो कि अस्तिको दिन? अस्तिको दिन शुक्रबार।
अनि किनभने शुक्रबारको दिन होला जस्तो लाग्यो, पठाइसक्यौँ। त्यसै गर्दा हाम्रो डिमान्डहरू धेरै छ, हामीले यहाँ सक्दो प्रयास गरेकै छौँ, अब बिस्तारै बिस्तारै धेर थोर, तर
भनेपछि तपाईँहरूलाई मार्केटको समस्या भएन, उत्पादन चाहिँ बढाउनु पर्ने देखियो।
भएन भने मार्केट जाने समस्या भएन। अब हामीले उत्पादन गर्नु पऱ्यो र यहाँ क्वालिटी क्वान्टिटी भन्छ नि, त्यो हरेक कुराहरूको त्यो चाहिँ अब हामी शुद्ध निकाल्नु पऱ्यो। अनि विभिन्न चाहिँ नि पात पतिङारदेखि लिएर हरेक कुराहरू चाहिँ नि त्यो ढुङ्गा मुढा सबै केलाउनु पऱ्यो। देखिहाल्नुहोस्, अहिले देख्नुहुन्छ यहाँ पर गएर हेर्नु होला, केलाउँदै हुनुहुन्छ। जुन हामीले चाहिँ नि सबैजना लाइनै बसेर केलाउँदै हुनुहुन्छ, त्यो केलाउनु चाहिँ हामीलाई समय लाग्छ।
हो हो,
त्यो खासै अब यसो केलाउने मात्रै चामल जस्तै यसो निफन्ने मात्रै भयो खासै लाग्छ, तर ढुङ्गा एक एक दाना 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 केलाउनु पर्छ। त्यसै गर्दाखेरि हामीलाई यहाँ उत्पादन गर्नु चाहिँ समस्या हो, हामीलाई बजारमा मार्केटमा लगेर बेच्नको लागि समस्या छैन सर।
समस्या भएन।
र अर्को कुरो तपाईँले भन्नुभयो अब मिसावटको कुरा होइन, मिसावट सस्तो महँगो भन्ने हो नि त होइन। अब तपाईँहरूलाई के भन्छु भने म तपाईँहरूलाई कस्तो अहिले कस्तो बेसार खाइरहनु भएको छ र अहिले जुन यो हाम्रो धरान 20 स्थित माया धराने बेसारको कारखानाबाट निस्केको बेसार र पहिलाको बेसारमा तपाईँहरू तुलना गर्नुहोस्, हेर्नुहोस्, छाम्नुहोस्, अनि तरकारीमा सँगै हाल्नुहोस्, त्यो एक चम्ची हाल्नुहोस्, एक चम्ची हाल्नुहोस्, के हुँदछ फरक छुट्याउनुहोस् होइन। अनि पहिलामा के के लाग्थ्यो, अहिलेमा के के लाग्छ, अहिले निक्लम बेसार बेच्दैछौँ हामीले होइन। तपाईँहरूले पहिला अब मैले सबैलाई भन्ने गर्छु, कतिले बुझेछन्, म कृषकको छोरा हो, म एउटा सम्पन्न परिवारको व्यक्ति पनि होइन। पहिलादेखि हामी कृषि गरेको, अदुवा बेसार कुचो यो खाइ खेली गरेर हुर्केको मान्छे हो। हामीलाई कदेखि यहाँसम्मै थाहा छ यो विषयमा। अहिले जति पनि यहाँ काम गर्दै हुनुहुन्छ उहाँ छोरी चेलीहरू, हाम्रो चेलीहरू, उहाँहरू पनि बेसारसँग बालापनदेखि घुलमिल भएको हुनाले उहाँहरूलाई अहिले मैले बिहान एकचोटि आएपछि यसरी गरिदिनुहोस् भने चाहिँ मैले दोबारा भन्नु पर्दैन, किनभने उहाँ यही सम्बन्धी कृषि गरेर उहाँहरू परिपक्व भएर यत्रो उमेर ढल्किनु भएको, त्यो भएर मलाई त्यसमा एउटा चाहिँ प्लस पोइन्ट सजिलो छ। अब बेसार महँगो भयो भन्ने चाहिँ 80%ले चाहिँ ठिकै भन्नुभएको छ। अब जसले दुःख बुझ्नु भएको छ, जसले भित्री चाहनादेखि भित्रीदेखि जसले एउटा हिसाब गर्नुभएको छ, त्यो मनसाय बुझ्नुभएको छ, उहाँहरूले चाहिँ ठिकै छ भन्नुभएको छ। अब बाँकीहरूले चाहिँ 10%ले चाहिँ फेरि नबुझेर पनि महँगो भयो भन्नुभएको होला। अब फेरि 10%ले चाहिँ किन फल्नालाई गरेकोमा काममा यसो भेजा हानिदिउँ न त होइन, अब यसो हल्का चकमा लगाइदिउँ न त भन्ने तरिकाले पनि भन्नुभएको हो कि। तर बुझ्ने मान्छेले 80% ठिकै छ, यतिको राम्रै रहेछ, हामीले हेऱ्यौँ कति मान्छे यहाँनिर दिनमा आउनुहुन्छ। अघि मात्रै कहाँ इटरी हो कि विराटनगर, विराटनगरकै इटरीको आउनुभएको थियो यहाँ, तपाईँहरूभन्दा केही अगाडि गाडी लिएर आउनु आउनुभएको थियो।
गाडीमै हामी जाँदाखेरि क्रस भएर
हामी तलबाट आएको भन्दैन थियो उहाँहरूले, के उदोग हेर्नु नै आउनुभएको, उहाँ खासै अरू केही उहाँको केही छैन।
उद्योग हेर्न नै आउनुभयो है।
अनि बेसार भन्दैन थियो, बेसार चाहिँ हाम्रो माथि ओम सरको घरमा छ, त्यहाँबाट लग्नु होला, यहाँ चाहिँ हाम्रो अहिले चाहिँ उद्घाटन भइसकेको छैन, यहाँदेखि हाम्रो भनेर चाहिँ उहाँलाई पठाइदिउँ, उहाँदेखि बेसार लानुहुन्छ। र अर्को कुरा महँगो सस्तोको कुरा आयो। तपाईँ धरानमा धेरै धरानमा मात्र नभएर नेपालको विभिन्न ठाउँमा तपाईँको यस्तो छ क्या, 100 रुपियाँ केजी बेसार पनि पाइन्छ, 150 रुपियाँ पनि पाइन्छ, 200 पनि पाइन्छ, 300 पनि पाइन्छ, 400 पनि पाइन्छ, 500 पनि पाइन्छ, 425 पनि पाइन्छ। तर हजुर कुन क्वालिटीको बेसार खाँदैछु भन्ने कुरो चाहिँ आफूले आफूलाई थाहा छैन क्या।
किलोको
त्यो चाहिँ मध्यनजर हो नि त, मान्छेको एउटा सोच्ने सक्ने क्षमता हुनु पऱ्यो नि त, म के खाँदैछु भनेर।
तपाईँहरूले
बजारमा यो माया धराने बेसार 800 रुपियाँ केजी, आधा केजीको 400 भन्ने बित्तिकै अह महँगो भयो बेसार त महँगो भइहाल्यो नि भन्ने खालको चाहिँ एउटा छ नि त मान्छेमा होइन। म सुन्छु महँगो भयो भन्छ, उसलाई चाहिँ नि उहाँहरूलाई म एकदम मजाले भन्छु, मजाले बुझाइदिन्छु, यो तपाईँहरूलाई भनेको होइन, उहाँहरूलाई।
हजुर
पहिलो कुरो म पनि कृषककै छोरा, पहिला हामी पनि बेसार यहाँबाट चाहिँ नि सुकाउँथ्यो, यसरी मार्थ्यौँ, त्यो चाना बनाउँथ्यौँ। अनि तल धरानको चाहिँ यो धरान भनेको फेरि अहिले चाहिँ यो चाहिँ हाम्रो नयाँ धरान, तल चाहिँ पुरानो धरानै हो, हामी पछाडि गाभिएको हो। त्यहाँ लान्थ्यौँ। अनि मिलमा लगेपछि म उहाँहरूलाई एउटा भनिदिन्छु साधारण भाषामा, म मात्रै होइन हाम्रो परिवार मात्रै सम्पूर्ण यहाँको मान्छेले प्रायः त्यसरी गर्थ्यो।
प्रस्ट्याएको तपाईँले हजुर
मिलमा लगिन्थ्यो, मिलको मान्छेलाई सोद्धा पनि हुन्छ, अहिले चाहिँ नभन्ला उनीहरूले चाहिँ एउटा चाहिँ के भन्छ फाइनमा पर्छु भनेर होइन, कारबाहीमा पर्छु भनेर। बेसार लगेपछि टक्क लग्यो, 20 केजी जति बेसार भए भारी पुग्छ, सट्ट लगेर अनि त्यहाँ मिलमा गयो। मिलमा लगाएपछि सर एकपल्ट ग्रेडिङ गर्छ उहाँहरूले। ग्रेडिङ भनेको मसिनो त्यत्रो बेसारलाई छुट्याउने मसिनो मजाको मसिनो ठिक्कको बनाउँछ।
छुट्याउने।
अनि तपाईँको त्यसमा चाहिँ के के लाउने आफूलाई थाहा हुन्छ, के के मिसाउने। अनि मलाई के लाउनु मन लागेको छ, एक नम्बरमा कनिका लाइन्छ, खुदी भुस, त्यो खुदी फेरि राम्रो खुदी होइन नि फेरि।
कनिका खुदी।
अहिले चाहिँ अब धेरै अस्ति पक्रेर के के गरे कता कता गरेर अलिकति सेतै चामल लाउनुहुन्छ होला।
नत्र भने त्यहाँ मोल्थ्यौँ। पहिलो नम्बरमा खुदी सुँगुरले खाने घुनसरीको त्यो क्या जाँड पकाउने भन्छ, अब राई मतलले बुझ्छन्, अब अरू अरू जातिहरूले बुझ्नु हुँदैन, हुन्छ हुँदैन।
चामलको टुक्रा भनौँ न, मसिनो मसिनो कनिका टुक्रा।
कनिकाको टुक्रा मसिनो त्यो सडे गलेका हुन्छ, गनाउँदै गरेको डुङ्नु के त्यो पनि हुन्छ, त्यो किराइ परिसकेको हुन्छ, झुत्राइहरू के भन्छ त्यसलाई, डल्लो परिसकेको हुन्छ, त्यो लाउने। अनि यो सुँगुरले खाने भुस हुन्छ नि, त्यो पनि लाउने।
राइट।
अनि अर्को कुरा लाउने भनेको अबिर पनि लाउने। अबिर चाहिँ किन लाउने भन्नुहुन्छ, अबिरले चाहिँ त्यसलाई चाहिँ अब राम्रो एउटा चमक झमक देखाउँछ क्या।
कलर निकाल्न। हो।
अनि त्यसलाई पनि अलिकति फेरि चमक झमक चुना पनि लाउने, सुर्तीमा लाएर यस्तो मोलले यस्तो खान्छ नि साथीहरूले, त्यो पनि लाउने। अनि हातले सर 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 यता चारैतिर खेलाउने।
ओहो। हो।
अनि त्यहाँदेखि घोलिसकेपछि बाल्टीमा टिन हुन्छ, टिन जुन तेलको टिन हुन्छ नि, अब अहिले त खासै छैन, अनि सर्टै घोपेर सर्टै लाउने, अनि सर र पिनिन्छ। अब त्यो निक्लाम पिल्यो भने धुवा निस्किन्छ फेरि मिलमा। अनि त्यो कनिकासँग त्यो मिलेछ अनि तपाईँको त्यो फ्लेभर कस्तो आउँछ, त्यो स्मेल पनि, अनि हेर्दाखेरि चमक झमक, हामीलाई फेरि त्यो आँखाको मनोरञ्जन भने जस्तो हामीले आँखाले देखेको चाहिँ मजा लाग्छ क्या।
राम्रो देख्यो भने चाहिँ किन्ने चलन छ।
राम्रो देख्यो हामीलाई, जे मान्छे होस् विभिन्न वस्तु होस्, देखेपछि हामीलाई मनमा आकर्षित भएपछि चाहिँ हामीलाई त्यो भयो क्या। हामीलाई के छ कसो छ मतलबै छैन नि त्यो, हामी त्यो भित्रीको बुझ्दैनौँ क्या रहस्य, हामीले भित्री कुरा बुझ्नै चाहन्नौँ
भनेपछि हामीले जुन सस्तोमा किनेकोमा चाहिँ त्यसरी मिसावट भएको थियो।
प्रायः त्यस्तो छ पहिला।
हुन त तपाईँले
अनि यहाँ सुन्नु, त्यसरी गरेर हामी कहाँ लान्थ्यौँ भन्दाखेरि तपाईँलाई म बजार पनि इनोरवा, झुम्का, कोसीब्यारे, विराटनगर, इटहरी, इटहरीदेखि मुनतिर दुबई, दुबी कि दुबई भन्छ नि, दुहबी, अनि त्यहाँदेखि खनार, अनि उता भद्रपुर झापातिर, बिर्तामोड, दमक, यता बेलबारीतिर हामी चाहिँ गाडीमा गयो।
दोहबी। ओहो।
अनि बोकेर म चाहिँ डुलायो भने हाम्रो मेरो दिदीसम्म चाहिँ डुलाउनु भयो, म चाहिँ गइनँ, म चाहिँ अलिक सानै भएर। अनि गएपछि तपाईँको 25 किलो लग्यो भने 5 केजी त अब कनिका नै मिलाइहालेको हुन्छ, त्यो रङले चाहिँ फ्लेभर दिने हो क्या फेरि भने रङ र चुनाले फ्लेभर दिने हो क्या, त्यो निकाल्ने हो क्या, कलर निकाल्ने भनेको। अनि यसो गर्दाखेरि पहेँलो ह भने अनि लगेर तपाईँको चामल साट्ने, एक मानाको 2 कुरुवा 3 कुरुवा दिन्छ, 1 कुरुवा दियो भने उहाँहरूले चामल 3 कुरुवा जति दिनुहुन्थ्यो। अनि 25 किलो लग्यो भने तपाईँको चाहिँ कति 50 60 70 किलो त झन्डै 100 किलो त, 100 किलो त अलिक आउँदैन थियो, 60देखि 70 किलो जति चामल पनि ल्याइने साटेर, प्लस अलिकति अब चामल नदिनेले पैसा पनि उनीहरूले पैसा दिने, पैसा दिइसकेपछि तपाईँको पैसा पनि भयो, चामल पनि आयो, घरमा खानु पनि भयो, आफ्नो पनि सबै उठ्थ्यो। अनि त्यस्तो बेसार त तपाईँको त नि अहिले नै पनि 50 रुपियाँ किलो 100 रुपियाँ किलो बेच्दा के फरक पर्छ, पर्दैन त। तर अहिले चाहिँ तपाईँको हिजो अस्ति चाहिँ जुन तपाईँहरूलाई पनि थाहा भयो होला, केही समय अगाडि कारबाही गर्यो होइन, कारबाही गरेपछि अहिले कनिका चाहिँ लाउनु दिन्छ होला, कनिका चाहिँ मलाई लाग्छ, नत्र भने अरू चाहिँ दिँदैन होला।
हो, मङ्गलबारीमा अलिकति भित्रपट्टि चाहिँ एउटा उद्योग सिल गरेर
तर लुकी छिपी।
होइन, बेसार भनिसकेपछि बेसारमा त्यो कुनै अर्को पदार्थ त मिसाउनै मिल्दैन, कनिका पनि मिसाउने होइन क्या।
हजुर हजुर
त्यही त्यहाँ भेटेर कारवाही पनि भयो, उसलाई जरिमाना पनि भयो, सायद त्यो मिल अहिले बन्द छ कि के छ थाहा छैन।
हजुर।
मैले ठ्याक्कै जोड्न खोजेको त्यसरी मिसावट भएको त हामीले प्रत्यक्ष भेट्यौँ पनि, त्यहाँ छापा मारेर अथवा अनुगमन गरेर होइन जरिमाना तिराउने काम र ठुलो परिमाणमा चाहिँ बेसारलाई साबुन उद्योगको त्यो ग्राउन्डमा खनेर त्यहाँ नष्ट पनि गरिएको छ।
अनि तपाईँको हजुर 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 ए हजुर हजुर, मलाई चाहिँ थाहा।
त्यस्तो बेसारहरू चाहिँ सस्तोमा पाइन्छ भन्नु खोज्नुभयो तपाईँले।
हजुर अनि
अब एउटा कुरो यो भनिदिनुहोस्, तपाईँहरूले किसानसँग किन्दाखेरि त्यो जुन कच्चा सुठो कि के भन्छ त्यसलाई, माल कति प्रति किलो?
हजुर हजुर हजुर, हामी यहाँ गोटा अब कसैले सुटो भनेको बुझ्नुहुन्न रहेछ, सुटो पनि भन्छ, चाना बेसार पनि भन्छ, गोटा बेसार पनि भनेर भन्छ क्या।
हो हो, जे सुकाएको बेसार।
यसो अब हामी सुकाएको बेसार जुन एउटा खनिसकेपछि कार्तिकदेखि हाम्रो खन्नु मिल्छ। अहिले चाहिँ तपाईँको वैशाख जेठ असारमा त मिल्दैन, वैशाख जेठ फागुनदेखि रोप्छन् उहाँहरूले, असार फागुन चैत वैशाखसम्म जेठसम्म रोप्छन्। अनि अहिले उम्रेपछि कार्तिकदेखि खन्नु मिल्छ, खनेको बेसार चाहिँ
होइन, मैले त्यही चाहिँ गोटा बेसार भनौँ, चना बेसार भनौँ अथवा सुठो कसरी खरिद गर्नुहुन्छ कि कति किलोमा?
हजुर यस्तो हुन्छ। उहाँहरूले त्यो गरिसकेको, यो हामीले लिएको अहिलेको खनेर तत्काल लिएको सामग्री होइन, यो कच्चा पदार्थ पोहोरको उहाँले स्टोर भण्डारण गरेर राख्नु भएको, भाउ नबढेको हुनाले उहाँले सबै स्टोर गोदाममा चाहिँ उहाँको घर घरमा राख्नु भएको।
ए अँ अँ ए
अनि अहिले भाउ यसपालि अलिकति चढेको भन्ने सुनियो होइन, उतार चढाव भइरहन्छ।
अँ
जुन हाम्रो यहाँको 20 नम्बरको अनि धनकुटा आहाले साँगुरी गढीको, त्यस पछाडि उता छेन्ताङ साइडको पनि भोजपुरको तल्लो भएको पनि यहीबाट आउने हो हाम्रो मङ्गलबारेमै।
हजुर अँ अँ
अनि यता सूर्यकुण्डतिरको आदि तपाईँको चतरा बजार जान्छ, आदि यतै आउँछ।
अँ
अनि सुहारातिरको यता प्रायः हाम्रो मङ्गलबारेमै हो। अनि तपाईँको भाउ अहिले उतार चढाव भएको हुनाले थोरै भएको हुनाले 250 260 70 मरेर 80 90 त्यो मरेर मरेर हुँदैछ। राम्रो केलाइ कुलाइ गरेको एकदम कञ्चन छ भने तपाईँको 80 85सम्म नै हालिदिन्छन् अरे तल।
अनि त्यो भइसकेपछि किसानहरू मार्न परेर अब घाटा खाइन्छ भनेर उहाँले सबले गोदाममा उनीहरू आफ्नै घरमा चाहिँ स्टक गरेको सामानहरू हो।
ए
अनि हामीले बेसार फ्याक्ट्री खोलेपछि चाहिँ उहाँहरूलाई हामीले चाहिँ कन्ट्याक्ट गरेर ल्याएर हामीले ल्याउँदैछौँ। उहाँहरूलाई हामीले प्रति केजी 300 रुपियाँ दिन्छौँ।
हजुर।
किसानको लागि भनेर गरेको हुनाले हामीले 300 नै दिनुपर्छ भन्ने हाम्रो मनसा। फेरि किन पनि भन्दाखेरि 300ले हामीले रेट राखिसकेपछि अर्को साल पनि फेरि उहाँ तल यहाँ 300 बिक्दैछ, तल मङ्गलबारेमा अथवा चाहिँ कृषि बजारमा 450 भएर उहाँ लग्नुभयो भने पछि उहाँहरूको बेसार हामी फेरि किन्दैनौँ। किनभने अहिले हामीले उहाँलाई जुन बेच दिएको छौँ नि त्यो सरदरमा हामीले दिएको हो क्या। उहाँलाई नमरोस्, किसान त मार्नु हुँदैन। किसानलाई मारियो भने, किसानलाई अपहेलना गर्यो भने, किसानलाई बाइपास गर्यो भने फ्याक्ट्रीमा सम्बन्ध राम्रो हुँदैन, टिकाउ हुँदैन पछि भनेर उहाँहरूले पनि यो कुरा बुझ्नु भएको छ। हामी सल्लाह पनि गरेका छौँ।
तपाईँहरूको कुरा चाहिँ किसान र उद्योगको सिधै कनेक्सन हो, बिचमा बिचौलियाहरू कोही होइन चलखेल गर्न नसकोस्।
कनेक्सन हुनु पऱ्यो, बिचौलियाको आउनु भएन। हजुर, बिचौलियाले त तपाईँको त यहाँनिर हामीले 300 ल्याउँदाखेरि 350 लगाएर किनेका पनि छन् भन्ने सुन्नमा आयो, तर कति साँचो होइन।
ए
यो हाम्रो फ्याक्ट्रीकोले चाहिँ डुबाउनु पर्छ यताउता भन्ने खालको सुन्यो, तर त्यो नगरोस् भनेर यहाँ चाहिँ अब तपाईँको घरमै गएर चाहिँ पैसा पनि बाँडेर यताउता गरेको भने सुन्नु चाहिँ सुन्यो।
ए यहाँ बिक्री नगरोस् भनेर चाहिँ
अब आधिकारिक मैले देखेको छैन, मैले नदेखेको कुरा चाहिँ यो किटन हो भन्न सक्दिनँ।
त्यो यसो सुनेकै जस्तो भोलि त्यो कच्चा मालकै भनौँ न होइन, सुठो अथवा चना बेसारकै पनि दाम बढाउनु पऱ्यो भने किसान र उद्योग बिचमा फेरि छलफल गर्न सकिन्छ होइन, त्यो कोही तेस्रो व्यक्ति प्रवेश नगरोस्।
हजुर हजुर हजुर, छलफल गर्छौँ हामी त्यो। हजुर हजुर। अनि तपाईँको प्रति केजी 300 दिन्छौँ। यहाँदेखि मङ्गलबारे लानु अलिक टाढो, चाँदी बजारको साइडबाट लाँदाखेरि 202 रुपियाँ 50 पैसा, सुवाराबाट लाँदाखेरि 2 रुपियाँ लानुपर्छ मङ्गलबारेमा, यहीँ वरिपरिबाट 1.5 रुपियाँ लिन्छन्। त्यो हामी हिसाब ढुवानी खर्च तिर्छन् उहाँहरूले।
प्रति किलो ढुवानी खर्च त्यो।
अनि त्यसलाई कृषकलाई मध्यनजर गरेर खोलेको फ्याक्ट्री हुनाले 300 प्रति केजी 300 दिन्छौँ हामी।
हो। अब जस्तो यहाँ चाहिँ किसानहरूले आफै ल्याइदिन्छ कि तपाईँहरू गाडी लगेर गएर?
हामी यसो भन्छौँ, तपाईँहरू जसरी म्यानेज गरेर ल्याउनुहुन्छ ल्याइदिनुहोस् होइन, अब टेम्पोमा हुन्छ कि कति छ ल्याइदिनुहोस्, तपाईँहरूलाई हामी भाडा उपलब्ध गर्छौँ भने चाहिँ उहाँ अब ल्याइदिनुहुन्छ, प्रति केजी 300 दिन्छौँ। हिसाब गरेर तपाईँको चाहिँ नि हामी 2 रुपियाँ अलिक सुवारा र यता चाँदी बजारको छेउबाट छ भने 2 रुपियाँ दिन्छौँ भाडा ढुवानी खर्च, अनि यतै नजिक छ भने 1.5 रुपियाँ दिन्छौँ। हामी सबै लेख्छौँ, त्यस पछाडि क्यालकुलेसन गरेर अनि तपाईँको त्यसरी पैसा प्रति केजी 1.5 रुपियाँ 2 रुपियाँकै अहिले हामीले ढुवानी दिनुपर्छ। हामी दिन्छौँ पनि। हामी अहिले चेक गरेर अघि बिहान मात्रै दुइटाको चेक पठाइदिउँ,
जस्तो 300 रुपियाँ किलोमा अहिले तपाईँहरूले किनिराख्नु भएको छ, त्यसलाई प्रशोधन गरेर प्याकेजिङ गरेर बजारमा पठाउँदाखेरि किलोको 800 भयो होइन।
800 पऱ्यो सर।
अनि त्यही 500 रुपियाँ चाहिँ ग्याप जुन देखियो नि होइन, यो चाहिँ अलिक बढी भयो भन्ने जुन तर्क छ त्यसलाई चाहिँ अघि क्वालिटीको हिसाबले त भन्नुभयो होइन, सँगसँगै अरू केही छ तपाईँहरूको चाहिँ तर्क जस्तो यो मूल्य उचित हो भन्ने?
हजुर हजुर, यस्तो छ, यस्तो छ। हजुर एकदम प्रश्न राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद। के छ भन्दाखेरि म पनि धेरै ठाउँ हिँडेर डुलेर हिँडेको मान्छे हो। यो खाँटी निक्लाम बेसार किनेर बेच्दाखेरि तपाईँको 1240ले बेच्छन् क्या प्रायः, इलामतिर पनि लगभग लगभग त्यस्तै त्यस्तै बेचेको देखेँ। अनि हजुर 1240।
किलोको?
बस र तपाईँ मिसावट र अब नमिल्ने, म चाहिँ मिसावटको बारेमा अघि भनिसकेँ, भन्दिनँ।
हो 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 हो।
अब यो 800 रुपियाँ केजी महँगो हुन्छ भन्नुहुने मित्रजनहरूलाई चाहिँ अब के भन्नु मैले खासै। अब यो देखिहाल्नुभयो, यहाँनिर तपाईँको केलाउने मान्छेलाई दिनुपर्छ, केलाउने मान्छेले हामीले प्रति घन्टा 100 रुपियाँ दिएको छौँ है।
ए
किसानलाई त मार्नु भएन नि त, सरकारी रेट त कति छ थाहा छैन मलाई।
हो। जस्तो यहाँ अहिले 4-5 जना जो महिला दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ उहाँहरूले ज्यालादारीमा हो, ज्यालादारी प्रति घन्टा।
हजुर प्रति घन्टा, प्रति घन्टा उहाँ राति 12 बजे नै आएर केलाइदिनु पर्ने हुन्छ, अनि उहाँले केलाई पनि दिनुहुन्छ।
हजुर।
अब सधैँभरि तपाईँको केलाउने बेसार आइपुगेन भने दिनभरि राख्ने कुरो पनि हुँदैन उहाँहरूलाई, अनि परेको बेला आइदिनुहुन्छ, प्रति घन्टा दिने हो।
हो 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 हो।
अनि भित्र यहाँ तपाईँको चाहिँ यहाँ पनि प्याकेजिङ गर्छौँ हामी प्रति घन्टा, त्यसरी नै गएर प्याकिङ गर्नु पऱ्यो, यहाँ पिन्नु पऱ्यो। तपाईँको 500 केजी पेल्दाखेरि तपाईँको समथिङ 460 जति मात्रै पिठो आउँछ, सबै तपाईँको जान्छ।
ए
तपाईँको अब ल्याएर केलाउने बित्तिकै पनि तपाईँको 100 केजी ल्यायो भने 5 केजी जति त 5-6देखि 5-10 केजी त नभनौँ, 5देखि 8 केजी चाहिँ तपाईँको ढुटोहरू सबै भुसहरू, त्यहाँदेखि तपाईँको चाहिँ जरा ढुङ्गाहरू त्यति लिएको हुन्छ नि त उहाँहरूले।
हजुर।
त्यो सबै क्लिन गर्दाखेरि तपाईँको 5देखि 6-7 किलो त घटेर जान्छ, त्यहीँ जान्छ।
हो हो हो।
अनि यहाँ पिस्दाखेरि पनि तपाईँको घट्छ।
ए
अनि तपाईँको फेरि त्यहाँ चाल्नु पर्यो होइन, मसिनो जालीमा चाल्नु पर्यो, चालेर ल्याउनु पर्यो, यता प्याकेजिङ गर्नु पर्यो, प्याकेजिङमा त सफा गर्नु पर्यो, फेरि त्यहाँ पनि हेर्नु पर्यो, केलाउनु पर्यो। भनेपछि यहाँनिर 800 रुपियाँ केजीले के भन्छ तपाईँ बेसार बेच्दाखेरि तपाईँको यो कम्पनीलाई घाटा छ, घाटा छ।
हो र। त्यो 1 किलो जुन सुठो समथिङ, एउटा उदाहरण, 1 किलो सुठो हामीले ल्याउँछौँ जुन अथवा कच्चा चना बेसार अथवा गोटा बेसार, त्यो 1 किलो बेसारलाई प्रशोधन गर्दाखेरि त्यो त एक किलो त हुँदैन, आधी किलो आउला, किनभने त्यहाँ त तपाईँले भने जस्तै मसिनो गाँठागुठी के के म अघि त्यहाँ
हजुर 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 आधी किलो आउला, आधी किलो समथिङ अलिक बढी आउला, नत्र भने ढुङ्गा सुङ्गा छ भने आउँदैन। अब ढुङ्गा त जोख्नै पर्यो, हामीले त लिँदा ढुङ्गा पनि जोख्नु पर्यो।
बाहिर हेर्दाखेरि निकैवटा त्यो मसिनोहरू फ्याल्दै हुनुहुन्थ्यो क्या उहाँहरूले।
यत्रो यत्रो फाल्नुहुन्छ। त्यसो भएर 1 केजी बेसारमा आधी केजी बस्नु पनि गाह्रो छ।
ए अँ
अब त्यसो राम्रो केरा ल्याएको छ भने चाहिँ आधी केजीभन्दा अलिक माथि बस्ला कि, नत्र भने तपाईँको यो मैले भनेको छु अब आधा केजी हाम्रो चाहिँ नि मेयर साहबले पनि गुनासो यस्तो यस्तो भनेर एकचोटि हामीलाई पोख्दै हुनुहुन्थ्यो।
हो अँ
800भन्दा मुनि झरेर काम गर्ने हामी कम्पनी क्लास भएर जाओस्, हामी काम गर्नु सक्दैनौँ।
अँ
मेयर साहबलाई हामीले यो कुराहरू लगिसक्यौँ।
ए ओहो
हरेक कुराको त्यो हुन्छ क्या, राम्रो चिजको मूल्य राम्रो हुन्छ, नराम्रो चिजको सस्तो हुन्छ। यदि हामीले पनि खुदी अबिर लाएर अहिले गऱ्यौँ भने हामी पनि दिन्छौँ 50 रुपियाँ केजी, के फरक पर्छ, 5 केजी लगाइदिइहाल्छौँ, चुना लगाइदिइहाल्छौँ।
हो हो
हाम्रो त त्यस्तो धारणा छैन। राम्रो चिजको मूल्य राम्रै हुन्छ। अब तपाईँहरूको विचार, अब मैले भन्दाखेरि फेरि उनीहरूकै बेसार किनेर खानुपर्ने यसरी कुरा गरौँ भन्नुहुन्छ होला। अब तपाईँहरूको स्वास्थ्य सम्बन्धी ख्याल गरेर हामीले भनेका हौँ। हजुरहरूलाई अब इच्छुक लाग्छ, मनपर्छ भने किनेर खाँदा राम्रो। अब हजुरहरूलाई मिसावट नै खानु ठिक छ, मलाई मिसावट बेसारले पनि लागेकै छ तरकारीमा भनेर भन्नुहुन्छ भने त्यो पनि ठिक छ होइन।
एकदमै
कसैलाई अब जबरजस्तीको कुरो पनि भएन। अब जतिले चाहिँ अब बिहान उठेर व्यायाम गर्नुहुन्छ, जिम जानुहुन्छ, विभिन्न चाहिँ कसरत गर्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि हो नि त। अब आधी केजी बेसार किन्नु त एक वर्ष गइहाल्छ। आधी केजी बेसार किनेर टोकरीमा राख्दाखेरि त तपाईँको यो त 12 महिना हामी खाँदैले दिनुहुन्छ। कञ्चन बेसार तपाईँको केही मिसावट नभएको त 5 वर्ष त तपाईँको मजाले खानु मिल्छ। अनि आधी केजी बेसार 400 रुपियाँमा किनेर टोकरीमा बट्टामा लगाएर राखेर एक वर्ष खानु पाउनु भनेको त त्यति महँगो त होइन होला हौ सर, होइन?
हो पक्कै पनि यो फेरि प्योर बेसार चाहिँ थोरै हाल्दाखेरि पनि मजाले रङ आउँछ।
यसो विचार गर्नु पऱ्यो क्या हामीले पनि। थोरै हाल्नु पऱ्यो नि त फेरि। अब अरू त पिठो भएको त 2 चम्ची हाल्छन् गम गम, अनि त्यो फेरि तरकारी पकाउँदाखेरि त्यो ल त पिठो आउँछ नि त्यो चामल।
हो अँ हो एकदमै
अब म उहाँहरूलाई के भन्छु भने बरु 2 पैसा महँगो खाउँ, स्वच्छ बनाउँ, अब विभिन्न त्यो केमिकल त नभनौँ, त्यस्तो त्यस्तो चिजहरू मिसाएको कुराहरू नखाउँ। अब ठिकै छ, अब अर्ग्यानिक खाउँ।
शुद्ध बेसार खाउँ, शुद्ध खाउँ, अर्ग्यानिक खाउँ,
अनि फेरि अब कसैलाई चाहिँ त्यसो मनमा मेरो पनि घरमा बारीमा छ, मैले पिसेर बेच्दाखेरि चाहिँ नि म 400 रुपियाँ 500 रुपियाँ किलो दिन्छु भन्नुहुन्छ, उहाँहरूलाई पनि ठिकै छ।
त्यो त छुट छँदैछ।
अब छुट छँदैछ, किनभने अब उहाँले यहाँ यतिको प्रोडक्ट गर्नु पऱ्यो, प्याकेजिङ गर्नु पऱ्यो होइन, विद्युतको पैसा पनि तिर्नु पऱ्यो, अब यहाँबाट सबै तिर्नु पऱ्यो, अब कामदारलाई दिनु पऱ्यो होइन।
अँ पानी बिजुली सारा कुरा हो, यत्रो यत्रो संरचना हो त।
अनि अब तपाईँको चाहिँ नि घरमा उखलमा कुटेर त 400 रुपियाँ 500 रुपियाँ दियो भनेर कुरा गरेर के गर्नु? उखलमा कुटेको त आफ्नो मेयर त सधैँभरि कुटेर दिनु सकिँदैन होला। अब त्यस्तै अब अप्ठ्यारै लाग्छ, 800 रुपियाँ केजी महँगै भयो भने ठिक छ, हजुर पनि खोल्नुहोस्, यस्तै गर्नुहोस्, गरेर देखाउनुहोस्,
अथवा विकल्प छँदैछ, अरू अरू कम्पनीले पनि आउनु पऱ्यो बजारको प्रतिस्पर्धामा।
प्रतिस्पर्धामा आउनुहोस् न, आउनुहोस्। अब कसैले त्यस्तो मनमा डाहा छ भने आउनुहोस्, सस्तोमा बेच्नुहोस्। भर्सक अब राम्रो क्वालिटीको तपाईँले 100 रुपियाँ केजी नै दिनुभयो भने त म त खुसी हुन्छु, किनभने म त उहाँलाई गएर झन् एक महिना सहयोग गरिदिन्छु नि, म त सहयोग गरिदिन्छु।
झगेन्द्रजी हो एकदम
यस्तो खालको भिजन आउनु पऱ्यो क्या। अब म चाहिँ त्यसो भन्छु। अब हेर्दाखेरि चाहिँ बरु 800 भन्दा मुनि हामीले सल्लाह पनि गरिसक्यौँ, 800 भन्दा मुनि गयो भने कम्पनी चल्दैन, बिजुलीको बिल कति उठ्छ, यो सबै काम गर्नु पऱ्यो। अब घरको धनी पूर्जा बेचेर जग्गा बेचेर दिने कुरा आउँदैन।
हो
अब कि हामीले कि त कृषकबाट 100 रुपियाँ ल्याउनु पऱ्यो, 100 रुपियाँ केजी लिनु पऱ्यो होइन, कि त 70-50 रुपियाँ केजी लिनु पऱ्यो, अनि हामीले 400 बेचिदिनु पऱ्यो, त्यसरी गर्नु पऱ्यो। उहाँहरूलाई पनि मार्नु भएन। किसानकै लागि केही गर्छु भनेर आएको यो युवाहरू चाहिँ एउटा कन्सेप्ट बनाएर चाहिँ यहाँ सञ्चालक समिति अथवा चाहिँ धरान नगर प्रमुखले कन्सेप्ट बनाउनु भएको छ किसानको लागि 20 नम्बर भनेर एउटा कृषिको पकड क्षेत्र हो, त्यसलाई बाइपास गर्नु हुँदैन। कृषकलाई चाहिँ नि चित्त नदुखाइकन गर्नुपर्छ। जुन सुम्ती यहाँ पार्यो भने चित्त नदुखाइ गर्दै हुनुहुन्छ नि, चित्त दुःख नदुखाइकन गर्नुहुन्छ भन्नु भएर मेयर साहबले नै हामीलाई महँगो भयो जनगुनासो गर्दै हुनुहुन्छ, के तपाईँहरूमा के राय सल्लाह भनेर एकचोटि छ्यास्स भन्नुभएको थियो। 800 भन्दा मुनि घटेर गऱ्यो भने हामी सक्दैनौँ सर, यो एकदम उयो अब क्लियर भयो।
पक्कै हुन्छ। यो विषय त क्लियर भयो होइन झगेन्द्रजी। अब जाँदा जाँदै अन्तिममा तपाईँ म्यानेजरको रूपमा हुनुहुन्छ, तपाईँलाई कि सञ्चालक समितिले नै नियुक्ति गरे होला होइन?
हजुर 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 हजुर। मलाई सञ्चालक समितिले म चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ, म चाहिँ कता कता हिँड्ने, कता कता श्रमदानतिर पनि पुगिहाल्ने छ्यासै होइन, उता खोला पनि पुगिहाल्ने, नाला खोला नाला पनि पुगिहाल्ने, उता केही बनाउँदै गएर ड्रेन बनाउने नारायणपतिर पनि देखिहाल्ने, ताल परेको उता धनकुटातिर पनि कुद्दै गरेको देख्ने, घरि इलामतिर पनि देख्ने, विराटनगर पनि देख्नुहुन्छ है। अब म कुदिराख्ने मान्छे। अनि मलाई समिति सञ्चालक समितिले किन राख्नुभयो भन्ने कुरा नि अब फेरि यहाँ म भनिदिइहाल्छु ल हजुरहरूलाई, किन राख्यो भन्ने कुरा। अब यहाँ चाहिँ हाम्रो उदाहरणको लागि चाहिँ तपाईँको काम गर्दै गर्दाखेरि 500 केजी मात्रै बेचेर उद्घाटन गर्ने अब बेसारको, अनि कार्तिकदेखि सञ्चालन गर्ने हाम्रो मनसाय, सबैको मनसाय त्यही थियो। उद्घाटन चाहिँ गर्ने, रिबन चाहिँ काट्ने, कार्तिकमा बेसार ल्याएर चाहिँ पेलेर यसो चाहिँ प्रोडक्ट चाहिँ उतान गरेर यसो सेल गर्नुपर्छ, भइहाल्छ नि, किन ढिलो छिटो भन्ने खालको मनसाय थियो।
ए
फेरि अब सबैको यहाँ पीडा के थियो गुनासो थियो भने यो लाटाको धोती एउटा त्यो बनाएको छ, के चल्थ्यो होला भनेर सबैले फेरि यस्तो छड्के हानेको हानेकै।
हो।
अब यहाँ साथीभाइहरूलाई यसो समितिमा बसेर काम गरौँ न त भन्दाखेरि होइन हामी सक्दैनौँ, यो बेसार फ्याक्ट्री चल्दै चल्दैन, बेकारमा पैसा मात्रै अलिअलि लगानी पनि डुब्छ, हाम्रो समय बर्बाद भन्ने खालको। फेरि सबैले गिज्याउने, यहाँ अनुहार देखाउनु गाह्रो है। अनि मुटु पोल्ने, अब कुनै पनि मान्छेले गर्दैछ भने गर्नु सक्छ गरौँ, हौसला होइन, सकेन भने हातेमालो गरौँ, जतिसम्म चल्छ त्यतिसम्म चलाउँ न त भन्ने खालको एउटा आँट भरोसा कसैले नदिने, सबैले गिज्याउने क्या। मेरै विष्णुमा पनि गिज्याउने, सहरमा पनि त्यस्तै भन्ने। अनि अप्ठ्यारो लाग्थ्यो मलाई कता कता। अब मान्छेले चाहनुपर्छ, गर्नुपर्छ। फेरि म चाहिँ अब गर्दिनँ गरेपछि मेरो एकदम तपाईँले देखिहाल्नु नारायणपथ ड्रेनमा मैले जुन लगाव गरेँ नि, म गर्दिनँ गरेपछि फेरि last and first and last हुनुपर्छ मेरो। राम्रो छ भने गर्ने, नत्र भने बिचमा बाइपास हुँदैन है भनेपछि हुँदैन। त्यो कसैलाई त्यो कसैको मन राख्न, कसैको चाहिँ चित्त नदुखाइदिउँ न त भन्ने खालको कुरा गऱ्यो भने भोलि गएर राम्रो हुँदैन। कुरा क्लियर हुनुपर्छ सधैँभरि। अनि सञ्चालन गर्ने भइयो, यसरी भइयो, सबैले गीत ज्याउने हो, सबैले चल्दैन। म त एकचोटि हरेस पनि खाएँ, साँच्चै हो त, साँच्चै त होइन होला, त्यसो त नहुनु पर्ने भनेर भित्र सोचेर। अनि मैले पनि, म त समितिमा पनि थिइनँ, पछाडि यहाँको चाहिँ थुप्रै मान्छेहरू मेरो साहबले भेला गरेर राख्नु भएको थियो, तर कोही पनि नजाने क्या, उहाँनिर भेला गरेर आउनु भनेर कोही नजाने, ओमजी मात्रै जानुहुने यहाँको ओम सर। अनि मलाई मेरो साहबले पनि भन्नुभएको पहिला बस्नुपर्छ भनेर म बस्नु मानिनँ। अनि अरू मान्छेहरू बस्नुभयो। अनि फेरि काकाले ओम सरले पनि भतिज तपाईँ एकजना नभइकन यहाँनिर भएन, मेरो दाहिने हात नै हातै भाँचिने खालको जस्तो भइसक्यो, अलिकति तपाईँ भएदेखि मलाई सजिलो हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। म बस्दिनँ काका भनेर मैले बाइपासै गरेँ कति। म एक वर्ष पछाडि चाहिँ कसरी आएँ भन्दाखेरि चाहिँ नि अब काकाको दुःख देखेँ, बिचरा एक्लै फाइल बोलेर जान कुद्नुहुन्छ, कोही साथ दिने छैन है। अनि त्यस पछाडि चाहिँ नि भतिज अब गाह्रो भइसक्यो, बेसार खोल्नु कोही आउँदैन भनिसकेपछि अब नारायणपथको ड्रेन पनि फिनिसिङ भयो। काका ल ठिक छ म भ्याएँ, म सकेको म गर्छु भनेर म चाहिँ अरूको ठाउँमा परिपूर्तल भएको मान्छे है, अरू नआएको ठाउँमा मलाई चाहिँ लाउनु भएको होइन।
ए।
अनि आइसकेपछि त्यहाँदेखि हामीले दौडधुप विराटनगर पनि गयौँ, नगरपालिकामा गयौँ, अधिकृतसँग पनि भलाकुसारी 2-3 घन्टा गऱ्यौँ, अधिकृत मेयर साहबसँग पनि हामी सबैजना भलाकुसारी गऱ्यौँ। त्यसरी गर्दै गर्दै गएर विराटनगर गयौँ, अनि खाद्यान्नमा गयौँ, सबै गर्दै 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 दर्ता अलिअलि प्रक्रिया पुरा गऱ्यौँ। त्यहाँदेखि सञ्चालन गर्ने पनि दिन पनि आयो। यसरी कुदेको कुदेको छौँ हामी, भात पनि नखाइकन। अनि त्यहाँदेखि तपाईँको अब उद्घाटन गरौँ न त, मेयर साहबले पनि गर्नुहोस् गर्नुहोस् तपाईँहरू गर्नुहोस् भन्नुभयो। अनि आएर उद्घाटन गरेर 500 केजी चाहिँ किनेर राखेको। अनि अब बेसारको फ्याक्ट्री चलाउने भनिसकेपछि त तपाईँको 500 केजी उद्घाटन गर्नु आँटेको भनेपछि त मान्छे त यहाँ त लर्को नि तपाईँको। अनि त्यहाँदेखि यहाँ आएपछि हामीलाई पनि बेसार कति 200 पोका दिनुपर्ने, यता 300 पोका दिनुपर्ने, 400 पोका दिनुपर्ने है, 600 पोका दिनुपर्ने। अनि त्यस्तो भइसकेपछि हामीले थेक्न सक्यौँ। थेक्न नसकेपछि के भयो भन्दाखेरि अब भोलि हामीलाई भएन भने उदाहरणमा हामीले अहिले दिनुहोस्, हामी केही भन्दैनौँ, हामी अरू जस्तो बजारमा चाहिँ नि हल्ला फिजाउँदैनौँ, हामीले सुटुक्क दिनुहोस् लुकाएर, सिसी क्यामेरा छ कि छैन भन्ने हुने क्या।
ए।
अनि हुँदैन त्यसरी त, हाम्रो उदाहरण नगरिकन यो त एउटा हाम्रो धरानमा त पहिलोचोटि खोलेको उद्योग हो, हामी त्यसरी गति छाडा गर्दैनौँ। गति छाडा गऱ्यौँ भने त पहिलाको त्यो कम्पनीहरू जस्तो कम्पनी जस्तो भइहाल्यो नि, त्यसो गर्नु हुँदैन भनेर मैले पनि मानिनँ, समितिले पनि मान्नु भएन। अनि यहाँ समितिमा कसरी मलाई राख्नुभयो, अब यो अहिले टिम म्यानेजरमा कसरी राख्नुभयो भन्ने कुरा चाहिँ यहाँ म तपाईँको बिहान 5 बजीदेखि काकाहरूसँग, अब काका भैँसी त खट्ने, अरू त तलबाट आउनु नै छ्यास्स अब आउनु पऱ्यो, टाढो छ, आउँदाखेरि उहाँ उठ्दा कता आउँदा कता। काका भतिज बेलुका आएर 4 बजे आउँथ्यो, 4 बजे आएर 12 बजीसम्म पेल्थ्यौँ, 10 बजीसम्म पेल्थ्यौँ, अनि त्यो झन्डै सक्यौँ। उहाँलाई पनि ज्ञान थिएन यो विषयमा, काकालाई पनि। अनि यो मिसिन सम्बन्धी मलाई अलिक केही जानकारी भएर अब यो सम्बन्धी के के गर्नुपर्छ, कता कता गर्नु, टेक्निकल कुरा थोरै मात्रामा, सबै डिप्लोमा त गरेको होइन मैले, तर यो समस्या हुँदाखेरि यो कुरा गर्नुपर्छ भन्ने ज्ञान चाहिँ छ मलाई। अनि त्यो भएर काकालाई सहयोग गर्दै यता काका चाहिँ बेसार पेल्दाखेरि पनि यो मिसिन चलाउनु डराउनु हुने, अनि डराउनु हुने होइन, त्यो डराउनु पर्दैन, यसो यसरी गर्नुपर्छ, यसरी गरेर अलिक सतर्क भएर काम गर्नुपर्छ भन्दै काका भतिजीले गर्दै गर्दै पेलिसक्यो। अनि त्यहाँ भोलिपछि यत्रो मान्छे आयो, डिमान्ड आयो, भोलि झगडा हुन्छ, हामीलाई राख्नु भएन भने नाम टिपेको टिपेको गरेको छौँ काका भतिजी यहाँ। अब लु नपुग्ने भयो, अब बेसार ल्याउनु पऱ्यो, नत्र भने भोलि यहाँ उद्घाटनमा मान्छे लाप्पा खेल्छ, लाप्पा खेल्यो भने धरानको बेइज्जत हुन्छ, जसरी हुन्छ बेसार झार्नुपर्छ भने तत्काल मिटिङ बसेर अनि समितिहरूलाई तल गुहारे, तलको समिति पनि हुनुहुन्छ, तलकोलाई पनि गुहारेर यसो यसो गर्नुपर्छ, सबै गरिसकेर अनि तपाईँको हामी उदाहरणको लागि हामी फेरि 1044 रातारातले 2 दिनमा हामीले 1200 कि 1300 केजी बेसार पेल्यौँ 2 दिनमा, 4 बजेदेखि राति 12 बजीसम्म। अनि त्यसरी प्याकिङ गरेर अनि हामीले अलिकति प्रति घन्टा दिएर पनि लु हजुरहरूले पनि सहयोग गरिदिनु, श्रमदान पनि हुन्छ।
यसरी पनि गरौँ। उहाँले 2-3 घन्टा 2-3 घन्टा श्रमदान पनि गरिदिनु भयो। अनि सबै मिलेर एकजुट भएर अनि तलबाट पनि दिदी चेलीहरू कतिजना आउनुभयो।
भनेपछि त्यतिखेर तपाईँले जुन भूमिका खेल्नुभयो नि, जुन बेसार उद्योग सञ्चालन गर्न, उद्घाटन गर्न अनि बेसारलाई थप उत्पादन बढाउन, त्यो तपाईँको भूमिका देखेर नै यो जिम्मेवारी तपाईँले पाउनुभयो।
हजुर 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 गर्नुभयो। हजुर त्यो एउटा भयो। अर्को कुरा भनेको यो जुन त्यति बेलासम्म मेसिनमा प्याकेजिङ मेनुअल जुन हाते मेसिनबाट प्याक जुन अहिले प्याकिङ गरेको छ नि, त्यो सब मैले प्याकिङ गरिदिएको, सबै त्यो मैले गरेको। फेरि अब मेसिनहरू यो सम्बन्धी बिग्रियो भने त्यो नट बल्टु कसैदेखि लिएर हरेक कुरा यहाँको चाहिँ आउने मान्छेहरूलाई काम अराउने, यसरी यसरी गर्नुपर्छ भन्ने।
मैले बुझ्न खोजेको सञ्चालक समितिले निर्णय गरेन नै तपाईँलाई जिम्मेवारी दियो हेरेर।
हजुर हजुर त्यो हेरेर चाहिँ यो उहाँले मेरो काम हेरेर चाहिँ उहाँले त्यो जुन निहाल्नु भएको रहेछ, मलाई थाहा थिएन, उहाँले निहाल्नु भएको रहेछ मेरो खटाइ, मेरो काम गराइ। म गफै गरेको होइन, म एकजना अहिले कामै गरेँ भने 3जना बराबर म एकजना काम गर्छु क्या, उहाँले त्यो निहाल्नु भएको रहेछ मलाई।
हो, होइन, तपाईँको खटाइ हो एकदम छ।
अनि तपाईँ बसिदिनुपर्छ भनेर म चाहिँ नबस्नेमा फेरि म पिजडामा थुनेको चरी जस्तो हुन्छु, म हुँदैन बस्दिनँ भनेर मैले भनेँ।
ए
मैले यतिसम्म भने उहाँहरूलाई। अनि मलाई समीरजीले बाटोमा म तल धरानबाट आउँदाखेरि राति 8-9 बजे 10 बजे फर्किँदा पनि भन्नुभयो, तपाईँले अब सञ्चालन गर्ने बेला भइसक्यो, तपाईँले चाहिँ अब सहयोग गर्नुपर्छ सर, हामीलाई 2-3 महिना त नगरिकन त हाम्रो त कम्पनी नचल्ने भयो भनेर उहाँले पनि भन्नुभयो। फेरि हाम्रो चाहिँ अर्को यहाँ अमृतामा
भनेपछि तपाईँ अब के केही समयको लागि मात्रै हो?
अहिले त म केही समयको लागि हो।
केही समयको लागि।
अनि तपाईँको उहाँ अमृता मिसले पनि भन्नुभयो थियो, अनि यहाँ हाम्रो ओमजीले पनि भन्नुभयो भरे तपाईँले बसिदिनु पऱ्यो। अनि म चाहिँ नबस्नेमा भने अनि म प्रति घन्टा दिनको फ्रीमा 2 घन्टा सिकाइदिन्छु, एउटा अलिकति छिट्टो टिप्ने होइन सिक्ने खालको मान्छे ल्याउनुहोस् होइन, म उहाँलाई प्रति घन्टा 2 घन्टा दिनको 2 घन्टा सिकाइदिन्छु, म फ्रीमा सिकाइदिन्छु, मलाई चाहिँदैन, म यसो काम गर्न सक्दिनँ, मलाई बन्धनमा बाँधिन्छु भनेर भनिसकेपछि उहाँहरूले सल्लाह गर्नुभएछ फेरि। अनि उहाँले फेरि बसिदिनु पऱ्यो भने ल ठिक छ म 2 महिनाको लागि बसिदिन्छु भनेर बस्दिएँ।
ए अहिले 2 महिनाको लागि।
2 महिना मान्नु भएन उहाँहरू, मैले 3 महिना बढाएँ। 3 महिना होइन, अब 3 महिनामा हुँदैन, हामीलाई त गाह्रो पर्छ, ल 6 महिना बसिदिनु भने 6 महिना चाहिँ मैले बसिदिनु पर्ने।
ए कन्ट्र्याक्ट साइन गर्नु भएको छ?
साइन त होइन, लगभग समितिले मलाई उहाँले लेख्नु भएको छ, एउटा माइनेट लेख्नु भएको छ, 6 महिना गरिदिनुपर्छ, त्यति बेलासम्म तपाईँले दक्ष कामदार चाहिँ उत्पादन के गर्नु, त्यहाँदेखि पछाडि के गर्ने भन्दाखेरि कुनै पनि राम्रो व्यक्ति ल्याउनु भयो भने म त्यसलाई चाहिँ म सरह त सक्दै सक्दैन, म सरह जति चाहिँ जस साधारण भाषामा यो हुँदा यो हुन्छ भन्ने सिकाइदिन्छु, अनि त्यसले चाहिँ मेरो काम गर्छ।
अन्डरस्ट्यान्डिङ। ए तपाईँले के ए सिकाइदिने।
त्यति बेलासम्म भनेपछि उहाँले 6 महिना चाहिँ मलाई नछोड्नु भएको, म नत्र 6 महिनाको लागि।
ए ल, 6 महिनाको लागि तपाईँहरूले जिम्मेवारी हुनु।
त्यस
त्यो बापत तपाईँले केही पारिश्रमिक ज्याला पनि पाउनुहुन्छ कि हुन्न?
पछाडि हिजो 1 गतेदेखि चाहिँ मलाई अलिअलि दुःख सास्ती हेरिदिने समितिले भनेर भन्नुभएको छ।
तर यति भनेर तोकेको छ कि छैन?
यति भनेर चाहिँ नि तोकिसकेको छैन, तर सरदरमा उहाँहरूले भलाकुसारी गरेर दिने भन्नुभएको छ। अब
जे होस् दिने। जस्तो यो बाहिर जुन घन्टामा काम गर्ने दिदीबहिनीहरू हुन्छ, उहाँहरू कतिजनालाई यसरी दैनिक रूपमा राख्नु भएको छ कि कोही आउँछन् भन्ने राखिदिने हो कि यतिजना भन्ने छ?
हजुर हजुर अहिले यस्तो छ सर, अहिले हामीले जुन पहिला आह्वान गरेको सबैलाई बोलायौँ, कतिजना आउनु भएन। अनि जुन जुन इच्छुक भएर आउनुभयो उहाँहरूलाई चाहिँ मैले जिरोदेखि काम सिकाएको। अनि अहिले जिरोदेखि काम सिकाएको धेरै अब त 7 8 9 10 दिनै भयो नि त।
ए
अनि उहाँ सिकिसकेपछि अहिले चाहिँ अलिक मलाई हल्का छ, नत्र भने मैले सबै मैले नै गर्ने, त्यो मेसिन पनि मैले हेर्ने, त्यो पनि मैले हेर्ने, सबै मैले नै गर्नुपर्ने, मैले केही नगर्ने। सिकाउनु पर्ने मैले सिकाउँदाखेरि अब फेरि नयाँ नयाँ मान्छे थप्दै गयो भने मलाई भार पर्छ।
हो हो
अनि उहाँहरूलाई चाहिँ मैले अहिले स्टेप बाई स्टेप सिकाउँदैछु, सबैलाई एकैचोटि सिकाउँदिनँ, एउटा मान्छेलाई एउटा सिकाउँछु, जुन प्याकेजिङ गर्नु एउटालाई सिकाउँछु, त्यहाँ चाल्नुलाई एउटालाई सिकाउँछु, त्यहाँदेखि भर्नुलाई एउटालाई सिकाउँछु, त्यहाँनिर त्यो मेसिन चलाउनुलाई दुईजनालाई सिकाउँदैछु, बाहिर केलाउनुलाई चाहिँ नि तपाईँको यसरी यसरी केलाउनुपर्छ भने त मैले त्यो टिमवर्क छुट्याइदिएको छु नि जुन।
ए हो हो
अनि फेरि त्यो हाम्रो अलराउन्डर काम हुन्छ, मैले यो मात्रै गर्छु, मेरो काम सिधै भएर बस्नु पाइँदैन। यहाँभित्र आवश्यकता पऱ्यो हात खुट्टा धुने, सरसफाइ गरेर भित्र आएर काम गर्ने होइन। फेरि अब कसैलाई चाहिँ नि खाना खानु टाइम दिनु पऱ्यो, रोटेसन छ हाम्रो, कोही खाना खानु जान्छ।
हो त्यही त, त्यो कामदारको त फेरि वैकल्पिक मान्छे पनि त हो चाहियो।
हजुर त्यो मैले सबलाई म्यानेज गर्दैछु, सबै यसलाई त्यो सरदरमा सबैजना चाहिँ पर ABCD जेडसम्म चाहिँ परेको बेलामा चाहिँ त्यहाँ गएर चाहिँ नि काम गर्नु सक्नु पर्यो।
ए
जस्तै मेरो ठाउँमा अब मैले उहाँ अघि मैले त्यहाँ काम गरेँ, मेरो ठाउँमा अहिले मैले दुईजनालाई सिकाइसकेको छु, त्यो गर्दैछ नि सबै, मैले यो भनिसकेँ गर्नुभयो नि, त्यो सक्नुभयो। अनि त्यहाँदेखि सबै हाम्रो चाहिँ त्यहाँभित्र भएपछि एउटा परिवार जस्तो भएपछि सबैजनाले कसैलाई पर्दा कसैलाई बिरामी हुन्छ, ज्वरो आउँछ, अब छुट्टी लिनु पऱ्यो, हस्पिटल जानु पऱ्यो, त्यहाँ कसले काम गर्ने त भनेर त्यसरी अब काम गर्नु र अरू गर्ने त धरानबाट पनि थुप्रै हुनुहुन्छ, तर उहाँको मान्छेहरूले चाहिँ यहाँ खाइखेली गरेर यो बेसार सम्बन्धी नभएर आउनुहुन्छ, गनायो भन्छ कतिले, अनि सक्नुहुन्न, उहाँकोले चाहिँ गाह्रो छ।
ए ओके हो
अब साबुन फ्याक्ट्री चाहिँ धरानको चाहिँ मान्छेहरूले गर्नु सक्नुहुन्छ होला, यहाँ चाहिँ अलिक गाह्रो गाह्रो छ।
झगेन्द्रजी हजुर हो अब
फेरि अब हेर्नु न, यो पहेँलै हुन्छ, दिनमा दुईवटा लुगा फेर्नुपर्छ, अनि अब सरफ कता साबुन कता यस्तो पो छ त हौ सर।
हो हो झगेन्द्रजी, अब जाँदा जाँदै अन्तिममा होइन, अब तपाईँ त यहीँ स्थानीयवासी पनि हो, किसानको छोरो पनि अघि भनिहाल्नुभयो।
अनि हजुर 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 हजुर
यो उद्योग सञ्चालन गर्दाखेरि स्थानीयवासीको हिसाबले, युवाको हिसाबले तपाईँको मनमा के लागिरहेको, के कस्तो भावहरू आइरहेछ कि?
मलाई त खुसी लाग्छ नि सर। अब हाम्रो ठाउँमा म त सबैभन्दा भाग्यमानी जस्तो लाग्छ क्या मलाई त। कता कता यत्रो बेसार फ्याक्ट्री, त्यो पनि धरानको, अरू ठाउँको पनि धरानको बेसार फ्याक्ट्रीमा अहिले एउटा व्यवस्थापक म्यानेजरको भूमिका गरेर सबैसँग भलाकुसारी गरेर काम गरेर मैले यहाँ गरेर प्याकिङ गरेको, जुन हामी यहाँ टिमवर्कमा गरेको देश तथा विदेशमा युके, हङकङ, सिङ्गापुरदेखि लिएर उता अब चाइना चाहिँ आइसकेको छैन, चाइनामा पनि होला, अनि सबै ठाउँमा उहाँको भान्सामा पुगेको छ नि।
हजुर।
अनि विशेष गरी यहाँ किसानहरूले पनि तपाईँको चाहिँ नि किसानहरूले पनि गरी खानु पाउनु भएको छ।